नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत। नयाँ सरकारको नयाँ नीति तथा कार्यक्रम आयो। देश एकपटक फेरि उत्साहित भयो। सिंहदरबारबाट यस्तो कागज निस्क्यो मानौ अब नेपालले सिङ्गापुरलाई विकास सिकाउनेछ, दक्षिण कोरियाले काठमाडौँ आएर हामीले गल्ती कहाँ गर्यौँ भन्ने विषयमा अन्तर्राष्ट्रिय गोष्ठी गर्नेछ। घोषणाहरू पनि सुन्दै जोसिला। सीमारहित अर्थतन्त्र, तौलरहित व्यापार, डिजिटल सुशासन, एआई कम्पिटिसन, ग्रिन ट्याक्स, लगानी एक्सप्रेस, टेक हब। नीति पढ्दा यस्तो लाग्छ नेपाल अब राष्ट्र कम स्टार्टअप बढी भयो। अब सिंहदरबार मन्त्रालयभन्दा को-वर्किङ स्पेस जस्तो देखिन्छ। सरकारले लगानी एक्सप्रेस ल्याएछ। पहिले 5 वर्षमा पुल बनाउने सपना देखाउँथ्यो, अहिले 15 दिनमा अनुमति, 30 दिनमा लगानी, एक क्लिकमा सेवा, एकै पटकमा सुधार। देश अब बिस्तारै होइन, एक्सप्रेसमा जाने भयो। बस सानो एउटै डर छ, कतै ब्रेक पुरानै सिस्टमको नरहोस्। अब विदेशी लगानीकर्ता तीव्र स्पिडमा नेपाल आउनेछन्। आशा गरौँ त्यही स्पिडमा फर्केर भाग्दैनन्, किनकि यहाँ स्थिर नीतिको कुरा पनि आएको छ। सरकार आफ्नो काममा कति स्थिर छ, आफ्नै नीति तथा कार्यक्रम सुनेर बस्ने धैर्य समेत छैन। देश बनाउने हतार छ नि त। केही मानिसहरू प्रधानमन्त्रीको पोसाकको विषयमा बहस गरिरहेछन्। अरे हेर्नुपर्ने सरकारको गति हो, मति होइन। देश बनाउने मान्छेले सदन होस् वा कार्यालयमा हाफकट्टु लगाएर गए पनि के फरक पर्छ र हौ? सरकारको काम हेर्नुहोस् त, सीमारहित अर्थतन्त्र त्यो बनाउने घोषणा गरेको छ। यो अत्यन्त दूरदर्शी सोच हो र यसअनुसार गर्न सरकारले थाली पनि सकेको छ। त्यही भएर प्रधानमन्त्रीले सीमापारीका ठुलै मान्छेलाई पनि भेट्ने समय दिएनन्। सरकारले सीमाभित्रकै मान्छेहरू जस्तै अर्थतन्त्रका सिपाही भनिएका निजी क्षेत्रका उद्यमी व्यवसायहरूलाई फटाफट धरपकड हप्की दप्की गर्न सुरु गरेको छ। यति भएपछि सीमारहित अर्थतन्त्र बनाउने लक्ष्य पनि सजिलै पुरा हुने देखिन्छ, किनकि धेरै रोजगारी पहिले नै सीमा बाहिरै छन्, पुँजी रफ्तारमा बाहिर जाँदै नै छ। अब अर्थतन्त्र पनि गयो भने नीति र नियति बीच अद्भुत एकता आउनेछ। स्वदेशमै बस्ने कुरा, यहीँ व्यापार गर्ने कुरा त भावनाको न हो, व्यवसायको त होइन। अब तौलरहित व्यापार पनि आउने भयो। यो झन् ऐतिहासिक छ। सरकारले छिमेकबाट आउने केरा लगायतका वस्तुमा रोक लगाएपछि तौल त घटेकै थियो। अब यताबाट छिमेक जाने चियाको तौल पनि धेरै घटिसकेको छ। उद्योगको तौल त पहिले नै घटिसकेको छ, उत्पादनको तौल पनि हल्कै छ। अब व्यापार पनि तौलरहित भएपछि अर्थतन्त्र समाधिस्थ हुनेछ। सायद अब जिडिपी पनि ध्यान र प्राणायाम गरेर बढ्नेछ। सरकारले डिजिटल नेपाल बनाउने घोषणा गरेको छ। अब सबै सरकारी सेवा एपबाट आउनेछन्। नागरिक खुसी छन्, अब लाइन बस्नु पर्दैन। सर्भर डाउन भयो भने भिन्दै कुरा हो। पहिले कर्मचारीले भोलि आउनु भन्थे, अब सिस्टमले ट्राई अगेन लेटर भन्न सक्छ, त्यति हो। सरकारले चिप्स भएको लाइसेन्सको सट्टा क्युआर लाइसेन्स दिन थालेछ। स्मार्टनेस भनेको त अन्तत डिजाइनकै कुरा त रहेछ नि। सरकारले गति देखाएको छ, हेर्नुहोस्। प्रधानमन्त्री दौडिरहेछन्, फाइल दौडिरहेछ, कर्मचारी लम्किरहेछन्। सरकारी कार्यालयहरूमा यस्तो हलचल छ मानौ फाइलहरूले जिम जोइन गरेका छन्, स्प्रिन्ट, स्क्वाट, डेडलिफ्ट। समय सीमा त समयमै आयो, कहिलेकाहीँ समय अघि पनि आयो। देशमा दक्षताको नयाँ देवता अवतरण भएर भनिरहेछन्, काम छिटो गर नत्र अर्को आदेश आउँछ, आदेशले नपुगे अध्यादेश आउँछ। तर छिटो भनेको कति छिटो? यति छिटो कि 1600 जनाको नियुक्ति एकै सासमा च्याट। मानौ सरकारले कुनै घर सफा गरिरहेको छ, कुचो यस्तो चलायो कि धुलो धान दाउरा सबै उड्यो। को राम्रो को नराम्रो सबै समान। समानता हाम्रो संविधानको आत्मा हो, त्यसैले दोषी निर्दोषी सबैलाई समान व्यवहार। वाह, कति समावेशी न्याय। अध्यादेश पनि आयो, छिटो चिटिक्क चुपचाप। संसद अलि सुस्त थियो होला, त्यसैले अध्यादेशले एक्सप्रेस सेवा खोल्यो। बहस झन्झटिलो हुन्छ, त्यसैले बहसलाई विदा गरियो, हवसलाई स्वागत गरियो। लोकतन्त्रले सोध्यो, मलाई पनि सोध्ने? अध्यादेशले भन्यो, तिमी आराम गर, म काम गर्छु। भन्न त लोकतन्त्रमा संसदलाई आत्मा भन्छन् क्यारे, तर अहिले त त्यो आत्मामा अर्कै परमात्मा बस्न थालेको छ। खुसीको कुरा विदेशमा जस्तै यहाँ पनि सबै कुरा छिटो कुद्न थालेको छ। निर्णय छिटो, निष्कर्ष छिटो, निष्कासन झन् छिटो। त्यसैले आएको छ यो सिइओ शैली, वा यसलाई बालेन शैली पनि भन्न सकिन्छ। छिटो निर्णय, कडा निर्देशन। देश पनि त कम्पनी जस्तै नै हो, जनता सेयर होल्डर जस्ता र संविधान कुनै प्रोजेक्ट रिपोर्ट जस्तै त हो।
यहाँ वैधताभन्दा लाभ हानि महत्त्वपूर्ण हुन्छ। जोन लक भन्छन्, वैधता प्रक्रियाबाट आउँछ, परिणामबाट मात्र होइन। तर हामीलाई त प्रक्रिया होइन, परिणाम चाहिएको छ, परिणाम। आजै केही देखिनुपर्छ, आजै चम्किनुपर्छ, भोलिको जिम्मा भोलिलाई। जस्तै नदी किनाराका बस्तीहरू हटे, 2 दिनको सूचना दिएर, त्यो पनि 2 दिनको काममा महिनौँ वर्षौँ किन लगाउने? त्यसैले गति प्रशंसनीय बन्यो, दृश्य प्रभावशाली। डोजरले लोकतन्त्रभन्दा छिटो काम गर्छ भन्ने प्रमाणित भयो। सुकुम्बासीको पुनर्स्थापन कति छिटो, न्याय कति चाँडो, यस्ता प्रश्न नगर्नुहोला, प्रश्नले गति घटाउँछ। सरकार पुराना व्यवसायहरूलाई सकेसम्म हटाउने वा घटाउनेमा लागेको देखिन्छ। हो, पुराना ठेक्का सबै तोड्नुपर्छ, पुराना दरबार फोड्नुपर्छ, पुराना कामै छैनन्। हेर्नुहोस्, अनुभव त्यो त पुरानो सोच भयो। आखिर देश यत्रो वर्ष अनुभवकै भरमा न चल्या थियो, के भयो त? अब देश अनुभव अर्थात् एक्सपिरियन्सले होइन, एक्सपेरिमेन्टले चल्नेछ। त्यसैले अहिले देश आदेशमा चलिरहेको छ, अध्यादेशमा दौडिरहेको छ। जनता अझै उत्साहित छन्, किनकि नेपाली जनता निराशामा पनि आशा खोज्न माहिर छन्। उनीहरूलाई प्रक्रिया होइन, परिणाम चाहिएको छ। शिष्टाचार होइन, सेवा, संस्कार होइन, स्पिड, बहस होइन, ब्रेकथ्रु चाहिएको छ। सायद यही नै हाम्रो समयको सबैभन्दा ठुलो व्यङ्ग्य हो। हामीलाई लोकतन्त्र चाहिएको छ तर लोकसम्मति बिना, विकास चाहिएको छ तर बहस बिना, परिणाम चाहिएको छ तर प्रक्रिया बिना। हामी यति हतारमा छौँ कि अब गन्तव्यभन्दा गति प्यारो लाग्न थालेको छ। हो, गन्तव्यभन्दा गति चाहिँ प्यारो लाग्न थालेको छ। नमस्कार।